सबैलाई आविष्कार केन्द्र, सबैतिर आविष्कार केन्द्रको निर्माण र सञ्चालन गरी आवश्यक सेवा सुविधा आपूर्ति र तपाईँको चाहिँ सबैलाई सेवा सुविधा हामी दिनेछौँ, आवश्यक सेवा सुविधा आपूर्ति गर्छौँ र त्यस पछाडि निर्यात गर्ने नीति हामी लिनेछौँ। सूचना प्रविधिको विकासमा जोड दिइनेछ। आधुनिक र मौलिक प्रविधिको सम्वर्धन र प्रवर्धन गरिनेछ। विकासमा, देश विकासमा प्रविधिको समुचित प्रयोग गरिनेछ। संस्कृति सम्बन्धमा, सांस्कृतिक विकास सम्बन्धमा श्रम संस्कृतिलाई सर्वोपरि संस्कृतिको रूपमा विकास गरिनेछ। श्रमलाई सम्मान, श्रमिकलाई सम्मानको मनोविज्ञान बनाइनेछ। राष्ट्रका विविध जात जातिमा रहेको मौलिक पहिचान झल्कने संस्कृतिहरूको जगेर्ना गरिनेछ। सबै संस्कार संस्कृतिलाई राज्यले सम्मान, समान व्यवहार गरेर सम्मान गर्नेछ। सांस्कृतिक पक्षहरूलाई सामाजिक मनोविज्ञानको विषय बनाई अध्ययन गराइनेछ, गर्ने गरिनेछ। संस्कृतिलाई पर्यटनको केन्द्रबिन्दु बनाई विश्व बजारमा प्रचार गरिनेछ। सबै जात जातिका पर्वहरूलाई महत्त्व दिइनेछ। सांस्कृतिक उन्नयन गरी विश्व बजारमा प्रस्तुत गरिनेछ। अनिवार्य श्रम र श्रमदानको नीति लागू गरेर अल्छी समाजलाई परिश्रमी बनाइनेछ। परिश्रमी बन्दै स्वाभिमानी र देशभक्त नेपाली बनाइनेछ। योगदान दिने संस्कृतिको सुरुवात गरी सामाजिक जागरण सहितको राष्ट्रिय एकताको अभियान सञ्चालन गरी सामाजिक र आर्थिक सकारात्मक रूपान्तरणको क्रान्ति ल्याइनेछ। मौलिक संस्कृतिहरूको जगेर्नामा जोड दिइनेछ। सबै जात जातिका आफ्ना मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्न राज्यले बजेटबाट नै सम्बोधन गर्नेछ र सहयोग गर्नेछ। सामाजिक विकास सम्बन्धमा श्रम संस्कृतिको सूत्रले देश बनाउन श्रमदान गर्न लगाएर सबैलाई सामाजिक एकतामा बाँधिने हराउन लागेको नेपाली समाज पुनर्स्थापित गरिनेछ। सामाजिक जागरणका अभियानहरू सञ्चालन गरिनेछन्। विकृतिहरू विरुद्ध अभियानहरू सञ्चालन गरिनेछन्। समाजलाई एउटा घर परिवारको रूपमा विकसित गर्न विभेदजन्य कुराहरूको अन्त्य गरिनेछ। सांस्कृतिक विविधतालाई अस्वस्थ र राजनैतिक प्रतिस्पर्धा नभएर सुन्दरताको रूपमा लिइनेछ। समाज भाँडेर सद्भाव बिथोल्ने र अशान्ति निम्त्याउने तत्त्वहरूको पहिचान गरी त्यस्ता तत्त्वहरूलाई निरुत्साहित, निस्तेज, नियन्त्रण र अन्त्य गरिनेछ। श्रमको कारणले गरिएका विभेदहरूको अन्त्य गरिनेछ। श्रमलाई अपमान होइन सम्मानको रूपमा हेरिनेछ। श्रमकै कारणले भएको विभेद अब श्रमदानको विधिले अन्त्य गर्ने लक्ष्य लिइनेछ। सुरक्षा सम्बन्धमा अब एउटा मात्रै रह्यो। सेनालाई सिमानामा खटाई सीमा सुरक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। सङ्कटकाल र विपदमा मात्रै सेनालाई खटाइनेछ। सङ्कटकाल र विपदमा फेरि गरे है, सेनालाई सिमानामा खटाई रक्षा, सीमा रक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। साथै सङ्कटकाल र विपदमा समेत सेनालाई आवश्यकता अनुसार खटाइनेछ। सुरक्षाको अतिरिक्त आवश्यक के अरे निर्माण कार्यहरूमा खटाइनेछ र सङ्कटकालमा बाहेक तपाईँको चाहिँ सेनालाई हामी खटाउने छैनौँ र सेना सङ्कटकाल बाहेकको अवस्थामा आन्तरिक सुरक्षाको लागि चाहिँ प्रहरीहरूलाई खटाइनेछ। प्रहरीहरू तपाईँको चाहिँ जनपत्र, सशस्त्र, नगर प्रहरी, सबै खालका प्रहरीहरूलाई खटाइनेछ। आन्तरिक सुरक्षा प्रहरीले गर्नेछ भने सेना सुरक्षा चाहिँ सीमा सुरक्षा चाहिँ हामीले देशको सुरक्षा चाहिँ हामीले सेनालाई खटाउनेछ। त्यसै गरी आइएनजिओ सम्बन्धी सेवा र अधिकारको नाममा छिरेका आइएनजिओहरूले देशै कब्जा गर्ने देखिएकोले विदेशी शक्ति केन्द्रहरू हाबी बनाई नेपाल सरकार बनाउने र गिराउने सम्मको हरकत हुने गरेकोले आइएनजिओहरूलाई तपाईँको चाहिँ सबै आइएनजिओहरूलाई हामी खारेज गर्नेछौँ र आइएनजिओले सञ्चालन गर्न दिइने छैन। स्वदेशी सङ्घ संस्थाहरूलाई सक्रिय र बृहत बनाइनेछ र स्वदेशी सङ्घ संस्थाहरूबाट नै सामाजिक क्रियाकलाप तथा सेवाको क्रियाकलापहरू हामी गर्नेछौँ, गराउनेछौँ। स्वदेशी सङ्घ संस्थाहरूलाई नै सक्रिय बनाइनेछ। कर्मचारीहरूको सम्बन्धमा कर्मचारी बारेमा छिटो छरितो र जनमुखी प्रशासन लागू गरिनेछ। समानुपातिक कर्मचारी संयन्त्र बनाउनेछौँ। राजनीतिक संलग्नता र अभ्यास मुक्त कर्मचारी र न्यायोचित प्रशासन बनाउनेछौँ। राजनैतिक गतिविधिमा कर्मचारी संलग्न हुन नदिने व्यवस्था लागू गरिनेछ। ढिलासुस्ती रहित प्रशासनको व्यवस्था गरिनेछ। जनमतको कदर पद सोपान अनुसार प्रणालीयुक्त कर्मचारी र प्रशासनको प्रभावकारी लागू गरिनेछ। गैर आवासीय र प्रवासी नेपालीहरू सम्बन्धमा प्रवासी नेपालीहरूको अभिलेख राखिनेछ। गैर आवासीय नेपालीहरूको नागरिकतालाई निरन्तरता दिँदै उनीहरूका सिप तथा पुँजी राष्ट्र निर्माणका लागि आविष्कार गर्ने नीति लागू गरिनेछ। रेमिटेन्सलाई राष्ट्र निर्माणमा लगाउने नीति लागू गरिनेछ। त्यसैगरी भूतपूर्व सैनिकबारे भूतपूर्व गोर्खा सैनिकहरूका ज्ञान, सिप र अनुभवलाई राष्ट्र निर्माणमा लगाइनेछ, योगदानको कदर गरिनेछ। सुशासन र सामाजिक सुधारमा भूपू सैनिकहरूलाई प्रत्यक्ष सहभागी गराइनेछ। प्रवासमा रहेका भूपू सैनिकहरूको नागरिकतालाई निरन्तरता दिइनेछ र स्वदेशमै बस्न सक्ने वातावरण बनाइनेछ। भूपू गोर्खा सैनिकहरूले असमान पेन्सन, भूपू गोर्खा सैनिकहरूले पाइरहेका असमान पेन्सनलाई न्यायपूर्ण समान पेन्सन बनाउन आवश्यक पहल गर्नेछ। नेपाली मौलिकताको रक्षा र आत्मरक्षा। विश्वव्यापीकरणको नाममा ठुलो देशहरूले साना देशहरूको सांस्कृतिक, व्यापारिक, राजनैतिक र सैन्य आक्रमणहरू गरेर चाहिँ अन्याय गरिरहेको, अन्त्य गरिरहेको परिप्रेक्ष्यमा आत्मरक्षाको नीति लिनेछ। आफ्नै उत्पादन र आविष्कारहरू बढाएर विदेशी मोहजालमा फसेर स्वदेशलाई बिर्सने, त्याग्ने मनोविज्ञानलाई बदल्न सबै खाले सामाजिक, सांस्कृतिक, राजनैतिक उपायहरू अपनाइनेछन्। संयुक्त राष्ट्रसङ्घ लगायत विश्व मानवाधिकारसँग समन्वय र सहकार्य गरेर अगाडि बढिनेछ। नागरिक आयोग सुशासन प्रत्याभूति गराउन नागरिक आयोग गठन गरिनेछ। राष्ट्रिय न्यायालय कतिपय मुद्दाहरूमा न्यायालय नै निष्पक्ष नहुँदा देशद्रोही, भ्रष्टाचारीहरू समेत उम्कने गरेकोले सो सम्बन्धी न्याय दिन यो न्यायालयले सुनवाई गर्नेछ। न्याय सबैलाई, सबैको निम्ति हो, जनताको अदालतको रूपमा यो राष्ट्रिय न्यायालय रहनेछ। र यसरी सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै मैले हाम्रो श्रम संस्कृति